नमस्ते दर्शकहरू, कार्यक्रमको नयाँ अङ्कमा स्वागत छ। नेपाली राजनीतिमा नेताहरू आज एउटा कुरा बोल्ने र भोलि अर्को कुरा बोल्ने छेपारे प्रवृत्ति आज निकै स्थापित भएर आएको छ। अघिल्लो दिन आफूलाई के कुराले सत्य साबित गर्ने र कसरी जनताको मनमा आफ्ना कुराहरू पुर्याउने भन्ने कुरा बोल्नका निम्ति कुनै हिचकिचाहट नगर्ने र भोलिपल्ट त्यही कुरालाई बदलेर अर्को एउटा मान स्थापित गर्नका निम्ति लिडरसिप पछाडि नपरेको जस्तो देखिन्छ। तर परिस्थिति बदलिएको छ। बदलिएको परिस्थितिले चाहिँ लिडरसिपहरूलाई निकै अप्ठ्यारो पारिराखेको छ। पुरानो संरचनामा हुर्केका लिडरसिपहरूमा यो खालको प्रवृत्ति देखा पर्नु स्वाभाविक थियो भने तर अहिले पछिल्लो समयमा आएको नयाँ जेनेरेसनलाई पनि निकै अप्ठ्यारो परेको छ छेपारेपन बचाउनका निम्ति। प्रचण्डले कुनै समय एउटा इन्टरभ्यूमा कुनै पनि हिसाबले हामी रमेश लेखकको राजीनामाको बटम लाइनलाई हामी स्थापित गरेर छाड्छौँ भन्ने जुन कुरा अभिव्यक्त गरेका थिए, पछिल्लो पटक दुई बुँदे समझदारी भइसकेपछि उहाँको राजीनामाको विषयवस्तुहरू छोडिसकेपछि नेपाली समाजमा छेपारेपनका पात्रका रूपमा, पन र पात्रका रूपमा चाहिँ प्रचण्डलाई स्थापित गरिएको छ। त्यो उहाँमा मात्रै सीमित भएको विषयवस्तु चाहिँ छैन। अहिले आइरहेका नयाँ जेनेरेसनको लिडरसिपमा पनि त्यो समस्या चाहिँ देखिन्छ। ज्ञानबहादुर शाहीले कुनै समयमा मैले सिए गरेको हुँ भनेर आफूलाई सामाजिक सञ्जालमा मिडियामा स्थापित गरेका ज्ञानबहादुर शाहीले आज के गर्नु परिरहेको छ त भन्दा होइन मैले गरेको छैन, मैले पढेकै छैन, मेरो कहाँ त्यत्रो सामर्थ्य हो भनेर स्पष्टीकरण दिनु परेको थियो। इतिहासमा यस्तो विशेषता भएको सामाजिक आर्थिक र प्राविधिक पाटोहरू थिएन। जहाँ जे मन लाग्यो त्यो बोल्यो, बोलेपछि सकियो, कहीँ रेकर्ड भएर बस्ने स्थिति थिएन। त्यो विशेषताको आधारको सामाजिक संरचनामा हुर्किएको जस्तो पुरानो पुस्ता र नयाँ पुस्ताले त्यो विशेषता चाहिँ देखाइराखेको छ। समग्रमा भन्ने हो भने आजका नयाँ पुस्ता भन्नेहरू र पुराना पुस्ताहरू दुवैमा छेपारेपन चाहिँ देखिन्छ। यो छेपारेपनलाई अबको विज्ञान प्रविधिले स्वीकार्ने स्थिति चाहिँ छैन। यो विज्ञान प्रविधिले एक एक सेकेन्ड हरेक कुराहरूको चाहिँ रेकर्ड राख्न सक्छ र त्यसलाई फेरि रिप्ले गरेर फेरि चाहिँ समाजमा पुनर्स्थापना गर्नका निम्ति चाहिँ मद्दत पुर्याइराखेको यो वर्तमान व्यवस्थामा वर्तमान समयलाई चाहिँ ख्याल गर्न नसक्दाखेरि चाहिँ नेताहरू निकै अप्ठ्यारो स्थितिमा पुगेका छन्। एउटा सानो घटना एक ठाउँमा गरेर सकिने इतिहास चाहिँ सकिएको छ। अब हरेक कुराहरू चाहिँ इतिहासका पानाहरूमा रेकर्ड भएर बस्नेछन् र इतिहासमाका पानाहरूले खोजी खोजिकन ती पात्रहरूलाई सिद्ध्याउनका निम्ति अथवा स्थापित गराउनका निम्ति भूमिका खेल्ने गरी चाहिँ विकास भएको वर्तमान विज्ञान प्रविधिलाई चाहिँ आत्मसात गर्न नसकेको जस्तो चाहिँ देखिन्छ। यति भन्दै बिदा हुन चाहन्छु। नमस्ते।